संसदीय अभ्यासबाट सिक्ने अवसरलाई आत्मसात गर्दै आगामी दिनमा पनि सक्षम, जवाफदेही र जनउत्तरदायी संसद निर्माण गर्न तपाईहरूबाट अतिरिक्त तत्परताको अपेक्षा लिएको छु। कतिपय महत्त्वपूर्ण कानुनहरू बन्न नसकेको र संसदमा जनताका जल्दा बल्दा समस्याहरूमा छलफल हुनुपर्ने जति हुन नसकेको भनेर गुनासो आइरहेको सन्दर्भमा संसदको नेतृत्वकर्ताका हैसियतले यो अवस्थालाई हटाएर संसदलाई सार्वभौम जनताको आवाज मुखरित हुने थलोको रूपमा विकसित गर्न तपाईहरूको अग्रसरता र तत्परताको अपेक्षा गरेको छु। संसदले प्रभावकारी कानुन निर्माण, बजेट निर्माण, नीति निर्धारण र जनताका आवाज बुलन्द बनाउने थलोका रूपमा आफूलाई उभ्याउनु पर्छ। सभाहरूले समावेशी, दीर्घकालीन र विकासमैत्री कानुनी संरचनाहरूको निर्माण गर्न तथा प्रभावकारी संसदीय निगरानीको प्रक्रिया अपनाउनु पर्दछ। कानुन निर्माण तथा संसदीय कार्यहरूमा पारदर्शिता लोकतान्त्रिक व्यवस्थाको सुन्दर पक्ष हो। अतः संसदको भूमिकालाई अझै मजबुत बनाउँदै संघीयताको सफल कार्यान्वयनका लागि तपाईहरूबीच सहकार्य अपेक्षित छ। संसदले परम्परागत विधिहरूमा मात्र सीमित नभई समसामयिक चुनौतीहरूको सामना गर्न नीतिगत सुधार, समन्वय र नवीन समाधान अपनाउनु पर्ने देखिन्छ। संसदीय सहकार्यबाट साझा समस्या हल गर्न सकिन्छ भन्ने बिर्सन मिल्दैन।
सिस्टम के हो, ती सिस्टमलाई अझ व्यावहारिक र प्रभावकारी पार्ने कसरी हो भन्ने एउटा मेथडदेखि लिएर कतिपय न्यूनतम पनि जानकारी राख्नुपर्ने कुराहरूको बारेमा निरन्तर सञ्चालन गर्नको लागि यस्तो के भनेदेखि लेजिस्लेटिभ एकाडेमीको व्यवस्था गर्नुपर्छ, जुन कुरा पनि अर्थतन्त्रसँग गाँसिएको छ र अरू कतिपय कानुनले पनि यसलाई गाइड गर्नुपर्ने कुराहरू हुन्छन्। यी जस्ता कुराहरू अर्को रहेको छ। यो अर्को नीति प्रयोगशाला अथवा पोलिसी ल्याबोरेटरी अथवा पोलिसी ल्याब भनेर हामीले यसलाई भनेका छौँ। सङ्घ र प्रदेशमा संसदीय गतिविधिहरूको प्रसारण गर्नको लागि यसको छुट्टै आफ्नो खालको प्रबन्ध र व्यवस्था नगर्ने हो भने अहिले संसदलाई ओपन भनेर भनिन्छ, तर कसैसँग एग्रिमेन्ट गरेर पैसा तिरेर उसले प्रचार गरिदियो भने प्रचार हुन्छ, अथवा युट्युबमा हाल्यो भने त्यसको आधारमा प्रचार हुन्छ। तर यसको आफ्नै खालको च्यानलहरू बनाएर चाहिँ यसका गतिविधिहरूलाई तलसम्म कसरी लाने, प्रत्यक्ष वा त्यसबाट निकालेका निष्कर्षहरूको प्रचार प्रसार, यसको लागि पनि एउटा प्रबन्ध हुन जरुरी छ। त्यसै गरेर कानुन बनाउने काम मुख्य गरी संसदको हो, तर बनेका कानुनहरू चाहिँ कति कार्यान्वयनमा गइरहेका छन् यसको के भनेदेखि उत्तर विधायकी परीक्षण गर्ने प्रबन्ध चाहिँ कानुनमै गर्नुपर्छ र त्यसलाई के भनेदेखि नियमावलीले बाँध्ने गर्ने कुरा एउटा होला, तर यो प्रबन्ध गरिएन भने हाम्रा कानुनहरू बनेका छन्, कार्यान्वयनको के भनेदेखि मापन भइरहेको छैन। यो काम यसले गर्नुपर्छ। यी लगायतका यस्ता कतिपय कामहरू गर्नको लागि हामीले अविलम्ब ध्यान दिनुपर्छ। खास गरिकन सरकारसँग समन्वय गरेर यस्ता कामहरू गर्नुपर्छ र यसका लागि चाहिने हरेक खालका सहयोगहरू कहाँबाट कसरी लिन सकिन्छ र ती प्राप्त गर्ने सहयोगहरू लिएर कामहरू गर्नेदेखि कामहरू गर्नुपर्छ भन्ने हाम्रो कुराहरू छ।